यमपञ्चकको पाँचौं दिन भाइटीका हो। यस दिन घरमा नित्य कर्म गरी शास्त्रीय विधि अनुसार यम, यमुना एवं अष्टचिरञ्जीवीको पूजा गरिन्छ। बहिनी यमुनाले आफ्ना दाजु यमराजलाई आफ्नो घरमा सम्मानपूर्वक पूजा अर्चना गरेको प्रसङ्गलाई आधार मानेर दाजुभाइहरूको दीर्घायु, आरोग्यता, ऐश्वर्य वृद्धिको कामना गर्दै टीका लगाइदिन्छन्। भाइटीकाका दिन दाजुभाइको जीवनमा आउने अप्ठ्यारो र अशुभको नाश गर्न कठोर ओखर, बिमिरो आदि पूजा गरी ढोकामा राखेर फुटाइन्छ। त्यस दिन तेलको धाराले परिक्रमा गराई सप्तरङ्गी टीका लगाइदिने र कहिले नओइलाउने मखमली, दुबो, सयपत्री आदिको माला लगाई मिष्ठान्न मसला आदि विभिन्न परिकार खुवाउने चलन छ।
पहिला त भाइटीका भनेकै यो भ्रातृ द्वितीय मैले अघि निवेदन गरिसकेँ। भ्राता भनेपछि दाजु र भाइ दुइटै हुन्छ। बोलाउनुपर्छ, पहिले निम्ता दिनुपर्छ, फलाम होइन भाइटीका दिन आउनु, मेरोमा आउनु, अथवा दिदीबहिनी पनि जाने चलन छ। तर दिदीबहिनी दाजुभाइ कहाँ गए पनि दिदीबहिनीकै खानेकुरा खानुपर्छ। हेर्नु, भगिनी हस्तेन भोजनम अथवा भगिनी हस्तात् भोजनम भन्छ, अर्थात् दिदीबहिनीको हातको त्यो दिन खानु, दिदीबहिनीले दिएको खानु दाजुभाइले भनेको लागि माइती गयो भने पनि केही लिएरै जान्छन्, आफ्नो घरमा बोलायो भने पनि उनीहरूले खुवाउँछन्। र त्यसमा के भने सरसफाइ गर्ने अनि परिकारहरू तयार गर्ने त्यो आफ्नो गच्छे अनुसार, त्यसमा कुनै यो भनौँ न ठुल्ठुलो उपहार दिने अहिले त्यो पनि चलन चलेको हामीले कहिले कहिले पाउँछौँ, अलिक महँगा चिजहरू, त्यसको जरुरी छैन।
सप्तरङ्गी टीकाको पनि आफ्नै महत्त्व छ। रातो रङ समृद्धि, पुरुषार्थको प्रतीकका साथै वीरता र धैर्यको प्रतीक हो। पहेँलो रङ अध्यात्मको प्रतीक हो। निलो रङ आरोग्यको प्रतीक हो। सेतो रङ शान्तिको प्रतीक हो। हरियो रङ समृद्धि र विकासको प्रतीक हो। गेरु रङ उच्चतम चेतनाको निरन्तरता हो भने कालो रङ स्थिरताको प्रतीक हो। दिदीबहिनीले निधार जुन रङले जुन भावको प्रतिनिधित्व गरेको हुन्छ त्यो सम्पूर्ण सुख प्राप्त होस् भनेर सप्तरङ्गी टीका लगाइदिन्छन्। एक जनश्रुति अनुसार आयु सकिएको भाइलाई लिएर आएका यमदूतलाई दिदीले तेलको घेरा नसुकुन्जेल, ओखर पानीले नढाडिउन्जेल र मखमली फुलको माला नओइलाउन्जेल नलैजान वरदान मागेकी थिइन्। दिदीको चतुर्याइबाट भाइको दीर्घायु भएको प्रसङ्गले पनि तिहार दिदीभाइ र दिदीबहिनी बीचको प्रेम र सम्मानको पर्वको रूपमा पनि चिनिन्छ। त्यसैले यस पर्वलाई दाजुभाइ दिदीबहिनीको पारस्परिक प्रेम र सद्भाव बढाउने चाडका रूपमा पनि बुझ्न सकिन्छ।